रवि लामिछानेका डाइहार्ट फ्यानको मलेसियामै मृत्यु। रवि लामिछानेले लेखे भाबुक स्टाटस। सामाजिक सञ्जाल मार्फत यो म्यासेज सहितको स्क्रिनसटमा मेरो ध्यान आकर्षण भयो। मयलाल परियारजी, देशमा नै बस्ने वातावरण बनाउन हामी लड्दै गर्दा तपाई मलेसियामा अस्ताउनु भयो। तपाईले यो संसारलाई महसुस गर्दा तपाई र मेरो भेट भएन। अब तपाई केही महसुस गर्न नसक्ने अवस्थामा पुग्नुभयो, तर तपाईलाई देशले स्पर्श गर्नै पर्छ। तपाईको पार्थिव शरीरलाई नेपाल ल्याउन म समन्वय गरिरहेको छु। परिवारसँग पनि कुरा गरे, राजदूतावाससँग पनि कुरा गरे। पेटको कुनै खराबीले मृत्यु भएको प्रारम्भिक खबर राजदूतावासले गराए पनि पोस्टमार्टम लगायतको प्रक्रियाले केही दिन लाग्न सक्ला। सबै प्रक्रिया मिलाएर जति सक्दो छिटो नेपाल ल्याउने पहलमा आफै लागेको छु भनेर रवि लामिछानेले आफ्नो फेसबुकमा स्टाटस लेख्छन्। राजनीति मार्फत तपाई जस्ता लाखौंलाई यही देशमा बस्ने वातावरण बनाउन केही गर्न सके भने मात्र तपाईलाई साँचो अर्थमा श्रद्धाञ्जली दिएको मानिनेछ। तपाईले ममाथि देखाउनु भएको माया र विश्वास कम्तीमा तपाईकी 11 वर्षीय छोरीले महसुस गर्ने गरी यो देशको सेवा गर्नेछु। तपाईको छातीको ट्याटुले मेरो छाती छिया छिया भएको छ। म यो पीडालाई शक्तिमा बदलेरै छाड्छु। तपाईको मेरो र हाम्रो सपनालाई मरे पनि मर्न दिन्न। परिवारलाई यो पीडा सहने शक्ति मिलोस् भनेर रवि लामिछानेले आफ्नो फेसबुक अकाउन्टबाट भाबुक स्टाटस लेखेका छन्। दर्शकवृन्द,